र यसपटक 1,64,000 जनाले आवेदन फर्म भरिएको छ। यो भनेको एकदम हाम्रो लागि चुनौतीपूर्ण पनि हो र यसपटक परीक्षा 3 सिफ्टले दिने भएको छ, जस्तै पहिलो नम्बर, दोस्रो नम्बर र तेस्रो नम्बर गरी इक्जाम दिने भएको छ। नम्बर 4 मा परीक्षा कहिलेदेखि कहिलेसम्म हुन्छ र कहिलेदेखि कहिलेसम्ममा परीक्षा सकिनु पर्ने हुन्छ भन्ने विषय अन्तर्गतमा रहेर बुझाउनेछु। मैले जुन न्युज आएको छ त्यो न्युज तपाईहरुलाई सुनाउने छु र त्यो न्युज बापत तपाईहरुलाई बुझाउने नै छु। भिडियो एकदम इन्फर्मेटिभ रहनेछ, तपाईहरुले भिडियो हेर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियो र यस्तै यस्तै अन्य भिडियोका लागि भने हाम्रो च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई भिजिट गरिराख्नुहोला र च्यानलसँग जोइन गर्नुहोला। र यति भन्दै म तपाईहरुलाई जुन कोरियन EPS शाखाले घोषित गरिएको एउटा न्युज तपाईहरु माझमा राख्न चाहन्छु है त। खुसीको खबर, सबैको परीक्षा लिन मान्यो कोरिया पक्ष, कोरियन भाषा परीक्षा 3 चरणमा लिने सहमति। अझ भएको सहमतिपछि पानीजहाज क्षेत्रमा काम गर्न जान यही वर्ष भाषा परीक्षण दिएर फेल भएकाहरूले पनि अब हुने उत्पादनमूलक क्षेत्रको भाषा परीक्षा दिन पाउने भएको छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभाग HID का अधिकारीहरू बीचको आज भएको बैठकमा यसअघि पानीजहाज क्षेत्रको भाषा परीक्षामा फेल भएकाहरूलाई पनि अब हुने उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी गराउने सहमति भएको हो। अब यो परीक्षा 3 चरणमा हुने भएको छ भने परीक्षा यही माघको 6 गतेबाट सुरु हुनेछ। रोजगार अनुमति प्रणाली EPS को परीक्षा सम्बन्धी नियममा अदालतको आदेशपछि निम्त्याएको विवाद अब टुङ्गिएको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले सोमबार बसिएको बैठकले भाषा परीक्षण सम्बन्धी देखिएको जटिलतालाई टुङ्गो लगाएको बताए। उनका अनुसार परीक्षामा सहभागी हुन यस वर्ष 1,64,000 जनाको आवेदन परेको छ। हामीले 3 चरणमा परीक्षा लिनेछौँ। पहिलो चरणमा 47,000 को परीक्षा लिनेछौँ, दोस्रो चरणमा 80,000 र बाँकीको तेस्रो चरणमा हुने उनले भने। प्रत्येक दिन परीक्षामा 1,000 जना सहभागी हुनेछन्। कोरियाली पक्षको लागि चाहिने ट्र्याप पाएपछि परीक्षार्थीहरूको संख्या बढ्दै लैजाने पहिलो चरणको परीक्षा समाप्त हुनका लागि कम्तीमा 47 दिन लाग्नेछन्। केही दिन अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारी र नेपालका लागि कोरियाली राजदूत टी योङ प्रकारको टोली बीच श्रम मन्त्रालयमा भएको बैठकले भाषा विवादित समितिको बैठकबाट टुङ्ग्याउने निष्कर्ष निकालिएको थियो। त्यही अनुसार सोमबार विभाग र HID को बैठकले सहमति जुटाएका हुन्।